Limbu 46, thank you.
6। ए हो हो, यो यसो आवाज जाँदैन भनेर मैले फोन माथि राखेको छु, त्यही भएर। I have two cats, I love them अरे। हजुर, हाम्रो जनावरलाई जहिले पनि माया गर्नुपर्छ। म त गाउँले लक्का जवान, तिमी अर्कैको चिया बगान, लभ फ्रम भिलेज अरे आयन खड्काजी।
Love from Twinny Girls.
Cat हुन्छ, हामी एकैछिनमा हेर्छौँ ल। एकदम घमण्डी छिन् हाम्री छोरी।
ओ प्रिन्सी दिजु त मक्खै ओ राम, प्लिज सबैजना मेरो तारिफ गरिदिनु न।
प्लिज तारिफ गरिदिनु होला। आज यिनी केही नखाइकन तारिफैले अगाउँछिन्। कस्तो राम्री हो के अरे प्रतीक्षा डन अपि, thank you.
Thank you, मलाई भन्नुभएको thank you so much. त त्यो लिस्टमै पर्दिनस् के प्लिजमा।
त्यो त मलाई थाहा छ। ओ वाउ, हामीलाई रोज आइरहेछ।
Thank you so much.
पछाडिको चाहिँ मेरो पुकुली माया अरे। हस् हस्, हजुरको पुकुली माया कसैले लाँदैन त्यो त हजुरको पुकुली मायालाई।
Thank you so much. यस, एउटा कमेन्ट आयो, मैले बोलिनँ तर यस एकदम ठिक भन्नुभयो।
अरू नि सोध्नु न क्वेसन, एउटै मात्र क्वेसन नसोध्नु। यो इन्टरभ्यूमा जताततै बोल्दा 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 वाक्क भइसक्यो, त्यही भएर प्लिज अब हामीलाई योभन्दा धेरै कन्ट्रोभर्सीमा आउनु छैन प्लिज, हामी रातभरि सुत्न सक्दैनौँ।
किन किन?
यो रिलेटेड के।
ए
प्रिजमा प्रिन्सेसमा ज्यास्मिन ल हजुर हेर, मलाई कति गाह्रो छ नि त पछाडि बसेर बोल्न पो सजिलो छ।
हेलो ज्यास्मिन नानु। ल
ज्यास्मिन नानुको लागि ल स्क्रिन रेकर्ड गर्नु ल, टाइम लाग्छ नि त, ल है त।
होइन, म यत्तिकै बस्छु।
Thank you. ओ वाउ, हामी यहाँ पोज दिँदै बसिरहेछौँ। सबैजनाले खाना खानुभयो अनि? लभ फ्रम धरान भन्नुभएको छ, thank you so much.
मलाई त अहिले 6 बजे नै आधा रात भइसक्यो जस्तै लाग्छ मलाई।
के हामी त मम्मी ड्याडी हुनुहुन्न, त्यही भएर पनि त्यो एक के भन्छ, केही बिहान खाना खाएपछि बेलुका खानु पर्दैन हामीलाई, अनि दिउँसो केही खाएपछि भइहाल्यो। त्यही भएर के भन्छ, हामीलाई 6 बजे राति भइसकेर पनि थाहा हुँदैन।
त्यही त। अनि हिजो प्रिजमाले एउटा सामान अर्डर गरेको थिएँ कि अनलाइन, अनि के भन्छ, हुन्छ हामी अहिले नै पठाइदिन्छौँ भन्नुभयो। अनि म यसो हेर्छु बाहिर पुरै अँध्यारो छ, अनि यसो घडी हेरेको 7 मात्र बजेको छ कि हाम्रो अहिले एकदम भूत आउला नि अरे।
गे भिडियो रिलिज हुँदा मात्र लाइभ आउने अरे। होइन, यस्तो एउटा बोल्ने कन्टेन्ट हुन्छ होइन, अब कन्टेन्ट बिना आएर के बोल्ने जस्तो हुन्छ। एटलिस्ट म्युजिक भिडियो आउँदा हजुरहरूलाई थाहा दिउँ भनेर मात्र हो हामी यसरी लाइभ आउने, नभए डेट गर्नु जोडी सुहाउँछ अमर अमृतलाई। ओहो प्लिज त्यसो न, सो सरी अमर अमृतजीलाई जताततैबाट पेलिनुहुन्छ यो कुराको लागि।
अमर अमितजी हाम्रो एकदम प्यारो प्यारो मित्रहरू हो,
सो सरी अमर अमृतजी, त्यस्तो प्लिज त्यस्तो नसोचिदिनु होला। हामी एकदमै राम्रो, एकदमै मिल्ने साथी हो, त्यही भएर त्यो नजरले नहेरिदिनु होला हामीलाई।
मिल्ने साथीहरू हौँ,
त्यही भएर तर पनि हाम्रो जोडीलाई माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै thank you. हाम्रो 14 गते एउटा हामी चारजनाको फेरि पनि सुट हुन गइरहेको छ, एकदमै मिठो गीत छ, डान्सिङ गीत। हामी फेरि पनि आउँदैछौँ चारजनाको हाम्रो थर्ड गीत।
फेरि पनि माया गरिदिनु होला। तर त्योभन्दा अगाडि तामे ढुकुर गीतको बोलको गीत आइसकेको छ देवी थान म्युजिक युट्युब च्यानलमा, एकचोटि प्लिज सबैजनाले गएर हेरिदिनु होला। हाम्रो टुनी गर्ल्स अकाउन्टको बायोको लिङ्कमा पनि रहेको छ भिडियोको लिङ्क, युट्युबको लिङ्क,
कालु,
सबैजनाले गएर हेरिदिनु होला।
हाम्रो कालु चाहिँ यहाँ छिन्। कालु, तिमी यहाँ नआउला छोरी ल।
कालु अघि मस्त सुतेर भर्खर उठेको, त्यही भएर सुत्दिनँ अब।
मलाई साह्रै मनपर्ने Sheela Sharmaji, thank you so much.
Thank you. ल ल ल ल ल भयो।
मेरो ए यसलाई अलि उतै लगेर बसा, बच बच, तिम्रै हिटर हो छोरी। यो।
हामी।
कालु हिटरमा बसेपछि हामी कसैले ठाउँ पाउँदैनौँ, न मम्मीले, न प्रिज्माले, न मैले।
You are welcome. Best of luck for your great, great future. Hope you will get success in every step अरे। Thank you so much Anoj सिमखडाजी, thank you so much. Karan Arjun अरे, हामीले करण अर्जुनको गीत एउटा थियो नि, ये बन्धन तो भन्ने गीत, बाफ्रे, कपीमा लेखेर हामीले रट्या के त्यति। अब त्यतिखेर फोन पनि हुँदैन थियो। माइजू आउनु भएको थियो अनि माइजूको फोनबाट युट्युबबाट एकचोटि सुने।
युट्युब हुनु?
के को युट्युब नि?
माइजूको फोनमा गीत थियो होला।
यो गीत थियो। अनि यहाँ बस न छोरी।
अनि हो, त्यो फोनबाट गीत सुनेर अनि लिरिक्स।
नानुहरू अगाडि बढ्नुपर्छ है, नेगेटिभलाई मतलब नगर है अरे। हुन्छ, thank you so much Prakash सुवेदीजी। त्यही एकदम त्यो नेगेटिभिटी जब बढी हुन्छ होइन, त्यो चाहिँ यहाँ किन?
ए, प्रकाश सुवेदी।
ए, अनि हुन्छ, अलिअलि गाह्रो हुन्छ। अहिले पनि कति त्यो हुन्छ नि, पचाउनलाई अलिकति गाह्रै हुन्छ, किनकि आफ्नो लागि कसैले क्यारेक्टरको कुरामा होस् या कसैको हाम्रो चरित्रको कुरामा होइन, अलिकति क्वेसन गर्दाखेरि चाहिँ कता न कता चित्त दुख्छ। त्यस्तो चिजलाई सजिलै पचाउन सकिँदैन, सकिन्न। बरु हाम्रो कामसँग रिलेटेड जस्तै यो भएन त्यो भएन भन्दाखेरि चाहिँ त्यो चिजलाई नेगेटिभली लिँदैन, तर अलिकति त्यस्तै खालको कुरा आयो भने चाहिँ अलिकति लो चाहिँ फिल गर्छौँ। तर हजुरहरू जस्तो हुनुहुन्छ हामीलाई फेरि उ गर्ने, मोटिभेट गर्ने। Thank you so much. Where is your dad अरे। हाम्रो चाहिँ हजुरआमा खस्नु भएको छ, अनि कामको लागि चाहिँ, काममा बस्नको लागि चाहिँ बाबा र मम्मी नै जानुभएको छ उता। ओ क्रिस्टिना गुरुङजी, ला मेरो कमेन्टलाई रिप्लाई, सो सरी। हेर्नुहोस् न, यति धेरै कमेन्टबाट कहाँ हराउँछ हराउँछ। प्लिज प्लिज, सो सरी। फेरि एकचोटि कमेन्ट गर्नुहोस् त, म रिप्लाई गर्न सक्ने खालको क्वेसन रहेछ भने म रिप्लाई गर्छु। त्योभन्दा अगाडि चाहिँ प्लिज हाम्रो म्युजिक भिडियो आइसकेको छ तामे ढुकुर, देवीथान म्युजिक भिडियो, ए देवीथान म्युजिक युट्युब च्यानलबाट एकचोटि गएर कस्तो लाग्छ हाम्रो पल्सा सरसँगको हाम्रो यो कतिौँ सहकार्य भन्ने कुरा गर्नै पर्ने छ। त्यही भएर एकचोटि गएर हेरिदिनु होला र हामी टुनी गर्ल्सको लाइभबाट आएको पनि भनिदिनु होला। प्लिज गएर एकचोटि हेरिदिनु होला। पछाडि कसको फोटो? ए, यो चाहिँ हाम्रो मामा घरको हजुरबा खस्नु भएको कति 2-2.5 वर्ष भयो, 2 वर्ष हुन लाग्यो।
2 वर्ष हुन
अनि हजुरबाको
कालो पनि ड्यान्ड्रफ परेको छ हौ जिउ।
यहाँ के लेख्नु भएको थियो लास्टै छुच्ची कि के भनेर,
एउटा
लास्टै छुच्ची छे यो त अरे। ओ गड, यस I'm छुच्ची।
चिहाई।
बिरालो, ओके, बिरालो चाहिँ यहाँ छिन्। खोइ कालु, ए यहाँ छिन् बिराली। उनलाई हिटरै चाहिन्छ, उनको प्यारो प्यारो हिटर हो, त्यही भएर। हामी एकदम चुपचाप लाग्यौँ। प्लिज हामीलाई क्वेसनहरू सोध्नु होला, तर एकदमै रेलेभेन्ट क्वेसन मात्र सोध्नु होला।
छुच्ची
फुच्ची ट्विन्स बिरालो देखाउन मन पर्दैन मलाई। ए नदेखाऊ।
हो
वाउ, प्लिज बिरालोलाई मन पर्दैन नभन्नु होला हाम्रो अगाडि। ए बिरालोको जस्तो अनुहार छ तिमीहरूको अरे। ओ गड, यो त हाम्रो लागि एकदमै पोजिटिभ कम्प्लिमेन्ट हो।
होइन, एकैछिनमा जान्छ कि कहाँ जान्छ जान्छ कमेन्टहरू। Background music.
कि ब्याकग्राउन्ड म्युजिक चाहिएको?
अँ हो र, हाम्रो चाहिँ त्यस्तो बानी नै छैन कि फेरि ब्याकग्राउन्डमा गीत बजाएर। ए, क्याटलाई एडप्ट गरेको होइन, यिनी क्याट चाहिँ घरमै जन्मेकी हुन्। उनकी मम्मी।
यिनकी मम्मी यत्रै हुँदाखेरि आएकी थिइन्, हामी प्लस टूमा थियौँ होला है प्रिजमा, हामी प्लस टूमा, ओ वा, हामी प्लस टूमा थियौँ। अनि ठ्याक्क हामी बिहान हाम्रो मर्निङ कलेज थियो, अनि ठ्याक्क माथि जाँदै के अरे रेडी भएर निस्किनु लाग्थ्यो, भर्याङमा आएकी थिए यसकी मम्मी यत्रै थियो म्याउ गर्दै। अनि त्यसपछि आएँ, अनि
हामीले त हतार हतारमा भुजा थियो, त्यही भुजा दिएको।
भुजा दियो। अनि आएको थियो अरे, अनि बाबाले दुध भात मुछेर दिनुभएको थियो अरे। अनि हामी एक दिन है प्रिजमा यत्तिकै यहाँ बसेर यत्तिकै भिडियो हेऱ्यो, शनिबारको दिन थियो, हामी मुभी के के हेर्दै थियौँ। अनि कस्तो त्यो म्याउ भनेर भन्दै थियो, माथि म्याउ म्याउ गर्दै आएकी के।
म्याउ म्याउ गरे।
अनि त्यहाँदेखि त्यो केटी हाम्रैमा बसी हाम्रैमा बसी, अनि चारजना चारवटा लक्ष्मी लक्ष्मा पाएकी थिए।
बिरालोको मम्मी भएपछि भइहाल्छ नि बिरालो जस्तो अरे। हो नि, अनि म त मेरै त छोरी हो।
अनि प्रिजमाकै त छोरी हो,
ऊ चाहिँ सानीमा
म चाहिँ सानीमा चाहिँ छोरी।
बिएचएम पढ्ने चाहिँ म हो।
उसलाई गाह्रो भयो के, उसलाई अप्ठ्यारो भयो।
अनि अब म योभन्दा कति टाढा बस्ने होला।
ल यो बक्समा निकाल, यो एकछिन तात्योस् अनि उता पोलामा राखिदिन्छु।
हो नि, बिरालोको मम्मी हो म।
बिरालोको मम्मीहरू क्याट मम।
के गर्छ यो केटी?
ल बसी बसी, ल बसी बसी बसी,
मेरो त यसरी हात दुखिसक्यो।
राखिराख्न छोडिदियो।
अनि कमेन्ट पढ्नु परेन?
सट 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 पढ्नु।
ए, त्यसरी हुँदैन नि त। आइज ल त, यहाँ बस त। अब तेरो एकैछिन।
म बसेँ भने सबै फ्रेमै ढाक्छ। अनि
यस्तो त हुँदैन है। कति हाँस्नु भएको आमा, हामी कहाँ?
हँसाउनु भएको होला,
ए खै, हँसाउनु भएको ला। हामीले के भनेर
हँसाएको भने के भनेर हँसाइमा हाँस्नु त त्यति।
कति वर्ष कालु चाहिँ अब चाहिँ 5 वर्ष के हुन्छ?
अब अप्रिलबाट चाहिँ 5 वर्ष कि लाग्छ।
नै अगाडिको प्रिजमा। तर होइन, म मोटा आएछु नि
तर म नि अब त जस्तै हुन थालेछु है, मलाई अहिले त्यस्तै फिल भयो, यो यस्तो फिल।
है। अब चाहिँ हल्का ट्विन्स ट्विन्स जस्तो हो कि क्या हो है, अलिअलि। I wanna hear अलक्षिणी आइमा। ल, हामीले छोरीलाई त्यस्तो भने तिम्रो बोक्सी चाहिँ भन्छौँ भाइ बरु।
आमा बोक्सी चाहिँ भन्छौँ, अलक्षिणी त कहिले भन्दैन।
अबि कहाँ मेरो
ए यो हाम्रो लागि चाहिँ क्याटले एकदम धेरै गुड लक ल्याउँछ, एकदमै धेरै। मेरो त मान्छेहरूको बाटो हिँड्दाखेरि बाटो काट्यो भने नराम्रो हुन्छ भन्छ नै, मेरो चाहिँ जहिले बाटो काट्यो केही न केही राम्रो काम भएकै हुन्छ कि।
Favourite Indian singer
मलाई त ओ no, मलाई त यो भन्ने नै छैन।
Shreya Ghoshal. होइन, उहाँको गीतहरू चाहिँ यस्तो एकदम फेभरेट टाइपको चाहिँ अब सबजनाको गीतहरू सुनिन्छ। अझ बढी चाहिँ मभन्दा पनि मेरो बहिनी एकदम बढी बलिउड सङहरू एकदम सुन्छिन्। तर मलाई चाहिँ म अहिले अलिअलि बानी परेको छु, नभए चाहिँ मलाई एकदम सुनसान रातमा यो मेरो आत्मा भन्ने यस्तो टाइपको गीतहरू मनपर्छ कि। मेरो बहिनी चाहिँ हो, अझ नेपाली पनि पुरानो पुरानो गीत सुन्ने। म त कहिले छुट्याउनै सक्दिनँ अरे रिजा गेवाली। हामी एउटै अलि छैनौँ भन्दा पनि हुन्छ।
होइन, यसो हामी फ्रेममा चाहिँ एउटै देख्छौँ, तर हामीलाई के भन्छ यसरी रियलमै भेट्नुभयो भने चाहिँ हामीलाई अहिलेसम्म रियलमा भेट्ने कसैले पनि फरक रहेछौ है भनेर भन्नुभएको छ म्याक्सिममले।
तिम्रो बहिनीलाई बलिउडमा लग्नुपर्छ अरे।
ओ म कलिउडमै ठिक छु।
हजुरको भिडियोमा कमेन्ट गरेको छ अरे, thank you so much. Princy दिदीलाई सोमादिकोमा।
हजुर हामी गइरहेको छौँ।
लभ फ्रम बङ्गलादेश भन्नुभएको छ, love from Nepal.
much love.
Height okay.
म 5'4बाट बढेँ कि नै?
खोइ, म पनि 5'3बाट बढेँ कि नै बढेँ कि।
नयाँ यस्तो रहेछ नि अहिले, लाइक हाम्रो हात यो दुइटा यस्तो सिधा गरेकोमा जति हाइट पुग्छ त्यसमा हाम्रो हाइट नभयो भने आउँदो रहेछ नि। टिकटकमा देखेको थिएँ रियाक्ट।
कति आवरको डिफ्रेन्स जे होस् भन्नुभएको रहेछ। 5 मिनटको हामी त।
किन सोचेँ कि त्यस्तो?
होइन प्रिन्सी, मलाई लिप गार्ड ल्याइदिएन, अति यो फुटेर।
म त जान्न।
त्यसो भए अब त यहाँ बस्छेस्।
अँ ल, म बस्छु।
ल, मेरो त्यो चिया पोखिएला है।
म आएँ है मैदानमा।
अब कसैको रिप्लाई आउँदैन है।
होइन, सबको आउँछ। बाठी भइस। ओ नो, मेरो कानमा लाउने स्टाइल हेर्नु न। हामी यति अल्छी छौँ, यही एउटा छ कानमा, यता पनि छैन। अघि नै भिडियो बनाउँदा पनि प्रिजमा मेरो यता एक साइडमा त देखिन्छ, तेरो एउटा खोलेर दिएन भनेर एउटा त प्रिजमा तेरो नि एउटा छ।
नाइ, मैले दुइटै लगाएँ।
ओ।
अलि उता जाऊ अब।
एउटा चाहिँ एउटा चाहिँ हरायो।
त यसले ढाक्छ भनेर।
ओ नो।
आए हुन्छ माग्न अब
घरमा लुकुर लुकुर।
मङ्सिरको महिना छ कि यो कुन हो?
कुन हो? छ्या बेइज्जती।
यो पुस हो नि, पुस लागिसक्यो मङ्सिरमै। अब फागुनमा बिहे हुन्छ होइन?
अँ।
यसमा भिडियो बनाउनु होला आफ्नो पार्टनरलाई भन्दै आए हुन्छ माग्न
अब घरमा लुकुर लुकुर। कति मिठो हो बोली, मलाई डायबिटिज होला नि अरे। सब ग्याङस्टक। मैले राम्ररी प्रनाउन्स गरेँ होला।
मैले म चिया खान पाएँ?
I'm so sorry, मैले के प्रनाउन्स गरेँ, तर thank you so much. Hello सोल्टिना, सन्चै आरामै हुनुहुन्छ?
Yes, सोल्टी।
सोल्टिना। यस सोल्टी, ईश्वर पुनमगर सोल्टी।
कस्तो राम्रो नि यो, लाइक सोल्टा सोल्टिनी।
अँ, मलाई नि राम्रो लाग्छ।
यो बाहुनमा हुँदैन नि त बाहुन।
रुजा बराललाई चिन्नुहुन्छ दिदी अरे? हजुर चिन्छौ नि, हाम्रो रमाइलोको सानोको साथी, स्टिल अहिले पनि साथी। बिहे गर्थ्यो होला पहिले, बिहे गरेर मरेछौ अरे। ओ नो, प्रिजा तैँले बिहे गरिस् क्या?
I'm single, मेरो सिउँदो खाली छ। म सबैकी दिदी।
म सबैकी दिदी हो, कसैलाई बिहे गर्दिनँ।
सबैकी दिदी। Say no to marriage.
Say no to marriage. तपाईँहरूको न्यू भिडियो कहिले आउँछ अरे हाम्रो मोनिकाजी।
हाम्रो एउटा चाहिँ आइसक्यो तामे ढुकुर, हाम्रो पल्सा सरसँगको धेरैौँ पटकको सहकार्य।
एकचोटि।
देवीथान म्युजिक युट्युब च्यानलबाट आइसकेको छ। एकदमै राम्रो छ, डान्सिङ गीत छ, शब्दहरू पनि एकदमै मिठो मिठो छ। हाम्रो मिलन नेवार म्याम र राजन राज शिवाकोटी सरले गाउनुभएको एकदम राम्रो छ। भिडियो पनि बनाइदिनु होला अनि हामीलाई मेन्सन पनि गरिदिनु होला। राम्रो छ यो, ठ्याक्कै त्यो वैशाखलाई, ए वैशाख रे त्यो।
मेरी दिदी पागल भइसकी।
किन?
अब अहिले मङ्सिर, अब वैशाख।
होइन, फागुन पुसमा नै बिहे हुन्छ, माघमा हुन्छ बिहे।
खै लगन कहिले कहिलेको हुन्छ?
लगन
फागुनमा छ, लगन फागुनमा छ जस्तो लाग्यो मलाई।
माघमा छैन?
थाहा भएन।
यस्तो बिहे गरिदिउँ भनेको।
माघमा पनि हुन्छ नानीहरू अरे।
ए हुन्छ त्यही।
हो सुस्मिता नेपालीजी, thank you. माघमा पनि हुन्छ अरे।
ए ओके, त्यो बेलाको लागि के एकदम राम्रो के। मन्जुरी छ अब मेरो भोलि हाम्रो राम्रो राम्रो पुरा कमेडी टाइपमा पनि भिडियो बनाउने प्लानमा छौँ हामी।
आउँछु बेहुली बनी।
अय्या, अनि सबैजनाको न्यु इयर प्लान के छ? हाम्रो चाहिँ फेरि पनि पोखरा जाने छ। ठ्याक्कै लभ फ्रम पोखरा लेख्नु भएको रहेछ।
ए टुनी गर्ल्स 33, लभ फ्रम टुनी गर्ल्स। हामी फेरि पनि पोखरा जाँदैछौँ न्यु इयरको लागि।
न्यु इयरको चोखो माया गर्ने साथी रोज्नु है
सोल्टिनी अरे।
सबैभन्दा पहिला सुरुमा इज्जत गर्ने हुनु पर्यो, त्यस पछाडि भनेको माया भनेको इज्जत गर्ने मान्छेले माया आफै पनि गर्छन्। तर से नो टु म्यारिज। डुब्दैछु पौडिँदैछु तिम्रो मायामा भन्नुभएको रहेछ। ओ my God, धेरै नडुब्नु, हामीलाई स्विमिङ आउँदैन।
धेरै नडुब्नु होला। धेरै हामीलाई स्विमिङ
तर म चाहिँ प्रो हो स्विमिङको।
ऊ धेरै प्रो हो, 4 फिटको स्विमिङ पुलमा डुबेकी छिन् उनी।
अनि होइन, म अब त्यो स्विमिङ जाने त्यस्तो धेरै हाम्रो बानी थिएन कि, बानी भन्नाले अहिलेसम्म स्विमिङ पुलमा टेकेको थियो प्रिन्सी? टेकेकै थिएन।
अनि बरपिपल रिजोर्टमा होला। अनि हामी गयौँ बिहानै, बेलुका त यसो अलिअलि मात्र बस्यौँ अऱ्यो आधी घन्टा जति, अनि फ्रेस भएर निस्क्यो। बिहानतिर त 4 फिटको स्विमिङ पुल, म चाहिँ त्यो आत्तिएर भित्र डुबेर पानी खाएर यसो यसो गर्छु, कोही उता यो हाँसे कि हाँसे अमृतजीले आएर मलाई बचाउनु भयो।
होइन, यो यस्तो यस्तो गरे अनि मलाई त खोइ के भयो हाँस।
My God, को डुब्छ 4 फिटको स्विमिङ पुलमा 5 फिटकी मान्छे?
अब हामी दिपा दमन त उता के अरे बेबीहरू पुरै त्यो माछा बनिरहेको थियो, यस्तो यस्तो गरिरहेको थियो जलपरीहरू। अनि म के गरिरहेको थिएँ, म त अब मलाई नै आउँदैन स्विमिङ गर्न, उभि नै रहेको थिएँ यत्तिकै, पानी यत्तिकै खेलाएर उभिरहेको थिएँ। यो त डुब्छ यसो यसो गर्छ, मलाई खोइ के भयो एक्कासी हाँस उठ्यो कि त्यो पुरै माइन्ड पुरै ब्ल्याङ्क भएको कि फ्रिजमा यो डुबी भन्ने नै भएन मलाई। अनि अमृतजीले
केही भएको भए अनि पनि ब्ल्याङ्क हुन्थिस् नि, मलाई पानी खाएर कस्तो भएको थियो।
सरी।
लभ फ्रम USA भन्नुभएको छ, लभ फ्रम नेपाल।
हामी त्यही भएर अब यसपालि पनि पोखरा खै है, अस्ति सुटमा नि गएको थियौँ हामी आर्यन सरसँग।
तर खासै मजाले चाहिँ स्टे गर्न पाएनौँ हामी।
हामी
स्विस इन्टरनेसनलमा चाहिँ बस्यौँ, त्यहाँबाट भ्यू हेऱ्यौँ हामीले तालको, त्यहाँबाट एकदम राम्रो तालको भ्यू देख्छ। अनि त्यहाँको ए सरी, ए वा के थिचिस है मेरी बहिनी, ए सरी सरी सरी।
त मलाई किन अहिले
अनि एकदम राम्रो, तर त्यस्तो मजाले इन्जोय चाहिँ गर्न पाएनौँ हामी। फेरि पनि जाँदैछ। हजुरहरूको सिउँदोमा
2 रुपियाँको सिन्दुर लाग्छ भने क्या दामी लाग्छ अरे।
के हो त्यो भनेको? अनि हाम्रो तिजको गीतमा पनि कतिजनाले कमेन्ट गर्नुभएको थियो त्यसरी सिन्दुर लाउन मिल्छ भनेर। त्यो हामीले सिन्दुर कहिले पनि सुटिङमा सिन्दुर कहिले पनि कसैले पनि लगाउँदैन, त्यो चाहिँ त्यो पूजा गर्दा लगाउने अबिर हुन्छ नि, हामीहरूले चाहिँ त्यो युज गर्छौँ कि।
अबिर चाहिँ लाग्ने, जस्तै होली खेल्दाखेरि हाम्रो सिउँदोमा लाग्छ, हामी के माथिदेखि सबै तलसम्म सबै हामी भिज्छौँ नि त, त्यस्तै हो त्यो सुटिङको बेला पनि।
सुटको बेला त्यो लगाउने वा त्यो सिन्दुरै चाहिँ कहिले पनि लगाउँदैनौँ। तर सिन्दुर र उसको कलर त फरक हुन्छ नि त, बिहेमा लगाउने सिन्दुर अर्कै पहेँलो खालको हुन्छ।
सिन्दुर होइन, बिहेमा
अलि उता जानु पर्यो रे छोरी आइ.
ल, बिहेमा लगाउने सिन्दुर चाहिँ पहेँलो खालको अरेन्ज कलरको हुन्छ, अनि अबिर चाहिँ रातो हुन्छ, अनि त्यो अरू लगाउने सिन्दुर चाहिँ अलि डार्कवाला हुन्छ, डार्क डार्क रेड खालको हुन्छ। अनि हामी पोखरा आउँदैछौँ, अस्तिको चोटि खासै धेरै घुम्न पाइएन। अनि अब
एकदम रस रस भयो। तर मलाई चाहिँ यसपालि अस्ति हामीले धुले के अरे पोखरामा ऊ गरेको के भन्छ त्यसलाई, सुपरम्यान जिपलाइन हो घर, मलाई त डर लागेर, तर फेरि पनि गर्ने हो सुपर।
सुपरम्यान जिप लाइन फेरि गर्ने किन यस्तो भयो कि मेरो चाहिँ हेलमेट यस्तो थियो होइन, यस्तो यस्तो भएको छ कि मेरो त्यो भिडियोको लागि भए पनि लिने हो।
हामीले हाई ग्राउन्ड एडभेन्चरबाट चाहिँ, हाई ग्राउन्ड एडभेन्चर नेपालबाट गरेको, सारङकोटको माथि टुप्पोबाट पहिला यस्तो टाइपको छ कि त्यो त, अनि यसरी तल गएपछि अनि त्यहाँबाट बन्जी हान्ने हो, त्यहाँ फेरि स्विङ पनि स्टार्ट हुँदैछ। तर हामी चाहिँ अल्फान्जो रिजोर्टमा पनि पामे हो कि कहाँ जाने बाटो रे त्यो चाहिँ है, हो त्यहाँ पनि स्विङ छ, त्यो के भन्छ पिङ माथि पुर्याएर जस्तो झार्छ नि त्यसलाई नै स्विङै भन्छ होइन, हो त्यो स्विङ पनि खेल्ने।
खोइ त्यही भन्छ होला।
अनि त्यसपछि म चाहिँ सिङ्गल चाहिँ यसपालि सिङ्गल पनि बन्जी हान्ने। अस्तिको पालि चाहिँ ल खाना खाएको थिएन, त्यही भएर जिप लाइन अनि प्लस बन्जी, कपाल बन्जी भएपछि अझ बढी टाउको दुखेर हामीले गर्नै सकेनौँ।
यसो भयो क्या, कपाल बन्जीमा धेरै हाइट हुँदो रहेछ, घुमाएको घुमाए घुमाएको। हामी त म तल जाँदा दिपा कि दमन्ता एकजनाले बमिट गर्दै थिए, अनि इक्षिताहरूले पनि यति यति बमिट गरेर राखेका थिए। अनि त्यसपछि मैले गएर बमिट गरेँ। प्रिजमा तेरो त भएन है बमिट, मलाई चाहिँ भयो।
मलाई गाडीमा हिँड्दा मात्र हुन्छ। आयो।
त्यही। अनि यसपालि पनि जाने सारङकोट जानु छ, अनि सारङकोटबाट हामी गर्छौँ है, गर्छौँ सुपरम्यान जिप लाइन गर्छौँ।
सारङकोटबाट तल हेम्जा, हेम्जाबाट अनि फेरि बन्जी।
बन्जी मलाई नि बन्जी गर्न मन छ, तर मेरोमा आँटै आएको छैन। अस्ति हेर्दाखेरि ओ गड, त्यो भिडियो यति धेरैजनाले मन पराउनु भयो, यति धेरैजनालाई ट्याग गर्नुभएछ होइन, तर त्यो हेर्दा जस्तो थियो।
म त यस्तो गरेर हाम्रो सबैभन्दा इन्स्टाग्रामको जे होस् यो डेस्टिनेसन रिलेटेड एकदमै राम्रो पेजले हाल्नु भएको थियो कि कति मिलियन फलोवर्स भएको पेजले हाल्नु भएको थियो।
अँ त्यस कस्तो राम्रो प्रिजमा, अनि कस्तो ब्रेभवाला देखेको थियो नि त भिडियो। उनो मेरै कोमल कोमल हातले एडिट गरेको।
क्या ब्रेक देखेको थियो त्यो गोप्रो सर्ट, गोप्रो नै भन्छ होइन किन?
ला किस गर, मेरो यही कोमल कोमल हातले एडिट गरेको रे प्लिज।
वाउ, भेरी फनी दर्शक।
ल के भयो?
मलाई नि
आउँदिन पाउँदिन, मलाई नि आउँदिन पाउँदिन, खै के भन्नुभएको नै बुझिनँ मैले त।
के भन्नुहुन्छ?
त्यही अनि हामी को को जाने भन्नुभएको छ?
हामी एज अलवेज अमर अम्रीजी, दिपा दमन्ता र हामी दुईजना, इक्सिता बिक्सिताको नमिल्ने भयो यसपालि, त्यही भएर हामी 6 जना जाने।
पोखरा जानुभएको बेलामा भ्लग पनि बनाउनु ल। यसपालि चाहिँ सायद हामी बनाउँदैनौँ होला।
हामी चाहिँ बनाउँदैन होला, किनकि कस्तो भयो भने भ्लग बनाउने भयो भने त्यो फोनमै मात्र, अझ उसलाई त के र के उसले त केही बनाउने नै होइन भ्लग, जतिखेर फोन यसरी तेर्स्याएर बस्नुपर्छ नि, त्यो रमाइलो गर्न गएको ह्या भन्ने भयो। यसपालि चाहिँ हामी चाहिँ बनाउँदैनौँ, डिडाहरू चाहिँ बनाउँछन्।
दिदीहरूले चाहिँ बनाउँछन् होला। मैले त चितवनको भ्लग पनि हालेको छैन पार्ट 2, अब एउटै पार्टमा सकाइदिन्छु।
ए हाम्रो उसको पनि आउँदैछ राफ्टिङ र राफ्टिङको आउँदैछ।
राफ्टिङ र क्यानोनिङकै।
ओ गड, राफ्टिङ त यति रमाइलो भएको थियो, लिटरली राफ्टिङ चाहिँ गर्नु नै भन्छौँ कि हामी चाहिँ है, अति रमाइलो हुँदो रहेछ राफ्टिङ त।
राफ्टिङ अति एकछिन मैले कमेन्ट हेरिनँ ल, मैले बोलेँ ल प्रिजा राफ्टिङको बारेमा भन्नु न।
भन न त अनि तिमी के बोल्न लागेको थियौ?
होइन होइन भनौँ न केही भनेको थिएँ।
ए एकदमै नै रमाइलो भयो। हामीले चाहिँ रिभर फन बिच रिजोर्टबाट होला सायद हामीले त्यो गरेको, अनि यस्तो रमाइलो भयो त्यहाँको। अझ हामीलाई त के अरे कस्तो डर, अझ डर लाग्ने बनाइदिउँ भनेर, नाइ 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 भनेर।
अँ यसरी पल्टाइदिउँ भन्दै थियो, हामीले त नाइ नपल्टाइदिनु भनेर। मलाई चाहिँ अरूभन्दा पनि यस्तो राफ्टिङ गर्दा चाहिँ होइन आफ्नो ज्यानको डर हुँदो रहेन रहेछ कि। म चाहिँ दिपा दमन्ता अनि यसलाई हेरेर बसिरहेको थिएँ कि एभ्री त्यो ठ्याक्क त्यो छाल आउँछ नि, छालबाट त्यो ठ्याक्कै गएपछि आफूलाई होइन कि म लडेँ कि लडिनँ भन्दा नि पहिला पछाडि ध्यान जाँदो रहेछ कि।
अनि ऊ हुने बित्तिकै त्यो खुट्टा लक गर्न पर्छ नि त, अनि छाला I mean wave आउने बित्तिकै अनि के अरे ऊ हुने बित्तिकै बेबीहरू खुट्टा लक भनिहाल्थ्यो।
मलाई कस्तो डर लाग्थ्यो कि आफ्नो भन्दा पनि यी तिनटीको चाहिँ एकदम धेरै।
अनि ऊ चाहिँ फेरि कत्री ठुली।
होइन ठुली होइन, ए तँलाई पनि त लाग्यो नि त होइन, तैँले पनि मलाई र दिपा दमन्तालाई सोधिस् नि त सुरुमै, अनि कस्तो डर हुँदो रहेछ कि। ओ गड।
एज चाहिँ हाम्रो 24,
सिङ्गल कि मिङ्गल हो नि हजुर अरे।
सिङ्गल लाइफ रक्स सिङ्गल। के छ केटी हो भन्नुभएको छ। हजुर ठिक छ, हजुर ठिक छ, हजुर के छ हजुरको खबर? ल हाम्रो आवाज आइरहेछ कि छैन कि त्यो तल
अनि राफ्टिङ चाहिँ होइन आइरहेछ, नभए कमेन्ट आउँथ्यो, आएको छैन भने।
होइन, अझ मधुर आउन सक्छ नि त। पढ न बाबा कमेन्ट
ए भयो, होइन होइन हामी राफ्टिङको भन्दा नि सबैजनाले एकचोटि प्लिज गएर राफ्टिङ गर्नै पर्छ, गर्नै पर्छ, सबैजनाले गर्नुहोस्।
प्लिज, एकचोटि ट्राई गर्नु, बन्जी ट्राई गर्नु, राफ्टिङ ट्राई गर्नु, अनि त्यस पछाडि बन्जी राफ्टिङ, यो सुपरम्यान जिप लाइन त ओ गड, लाइक तपाईँले गरिसकेपछि मैले गरेँ भन्ने टाइपको फिल हुन्छ कि मलाई त। म त हाम्रो त्यो म त गाडीमा, म त तल, मलाई त हेम्जा पुर्याइदिनुहुन्छ होला, म त तल जान्छु एकैचोटि, यसलाई त्यहीँ भेट्छु भन्दै थिएँ।
मलाई चाहिँ कस्तो भयो भने हाई ग्राउन्ड के हो भने मलाई सुरुमा हाई ग्राउन्ड एडभेन्चरमा चाहिँ सुपरम्यान जिप लाइन सुरु भयो भन्नुभएको थियो। मलाई यहीँ काठमाडौँदेखि नै एकदम धेरै एक्साइटेड थिएँ, म पोखरा गएँ भने चाहिँ एक न एकचोटि गर्छु भनेर होइन। अनि जाँदै थिएँ, अनि प्रिजमाले मलाई बाटोमा पनि प्रिन्सी तँलाई डर लागेको छैन भन्नु भने अह मलाई त छैन भने होइन। जब त्यहाँ पुगेर त्यो हार्नेसहरू लाएँ तब चाहिँ कता कता हो कि हो कि जस्तो लाग्यो होइन। यति धेरै डर लाग्यो सुरुमा, सुरुको उसमा टेक अफ त भन्दैन, सुरुमा डर लागेन। अनि जब त्यो बिचमा पुगेपछि जब हावाको प्रेसर आउँछ, ओ गड साँच्चै।
बिचमा पुगेपछि हावाको यसरी फनन यसरी घुमाएको मलाई, अनि खुट्टा यस्तरी तन्काए पछाडि अनि फेरि सिधा हुने। मलाई त यो अझ 10 सेकेन्ड अगाडि पुगेँ कि के,
म तल पुगेँ, मलाई सबैजनाले भन्नुभएको के कति चाँडो आइपुग्नु भएको भनेर। प्रिजमा पनि पछाडिबाट हेरिरहेको थिएँ, टुई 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 हिँडेको हिँडेको कम स्पिडमा गएको थिएँ त म, बाफ्रे डर लागेर यति मैले त्यो गोप्रोमा पनि भनेको छु के मलाई लिटरली मलाई डर लाग्यो भनेर भनेको थिएँ क्या।
तर लाइक गरिसकेपछि जस्तै बन्जी
अनि म तल गएपछि के भन्छ त्यहाँ हेम्जाको क्यामराम्यान दाईसँग कुराहरू बसेको थिएँ क्या। अनि मलाई त प्रिजमा आउँछ जस्तो त लागेन, एक त टाइम लाग्यो त्यहाँनिर बत्ती गएर त्यो सिटमाथि पुग्नै टाइम लाग्यो होइन, खासमा त्यसरी टाइम लागेको रहेछ। मलाई लाग्यो प्रिजमाले म जान्न भने त्यही भएर नआएको होला तल भनेर। अनि जब उहाँले कति 20 मिनटपछि नै आएछ है त, अनि तपाईँको दिदी आउँदै हुनुहुन्छ भनेर भन्नुभयो।
ढिलै आएको थिएँ कि।
अनि आइर भन्ने भयो कि मलाई त यसलाई सुपरम्यान होइन अर्को क्लासिकवाला त्यो सिटमा बसेर आउँथ्यो होला जस्तो लागिरहेको थियो कि।
म त होइन क्लासिक, मैले होइन, मैले त्यही नै सोचिरहेको थिएँ, म त सुपरम्यान त गर्दिनँ, म क्लासिक गरेर जाउँ कि भरे त मलाई त्यो दाइसँगै हेम्जा पुर्याइदिनु भन्छु, त्यही भेट्छु यसलाई भनेर सोचेँ। अनि पछि फेरि होइन अब यहाँसम्म आइसकेको छ, त्यो क्लासिक भए पनि गर्छु भने नि त्यो आइसक्यो अब भन्नु पनि कसरी भन्नु लाज मर्दै म गर्दिनँ भनेर होइन, त्यत्रो बन्जी हाना छ जिप लाइन नगर्नु रे। अनि त्यो सबै लगाइसके पछाडि चाहिँ डर भएन,
हार्ने सुरुमा
बिचमा गएपछि मात्र अलिकति डर हो कि, नभए खासै त्यस्तो डर चाहिँ हुन्न। यस्तो एक त सेफ पनि हुन्छ,
किनकि यति धेरै हार्नेस हुन्छ त्यो डोरीमा हाम्रो ज्यानसँग उ भएको।
सेफेस्ट भएकोले चाहिँ हामीलाई त्यस्तो धेरै डराउनु पर्ने कुरा चाहिँ हुँदैन क्या त्यसमा।
तर यस्तो के हामी यसरी जान्छौँ नि त
हामी यसरी सिधा बसेर जाँदा चाहिँ फरक पर्दैन। त्यो फेरि कस्तो छ भने सारङकोटको चाहिँ यस्तो छ कि हाई ग्राउन्डको चाहिँ यस्तो नै छ कि लिटरली यस्तो छ कि स्ल्यान्टेड के पुरा यस्तो यस्तो गएर अनि बल्ल यसो छ।
पर्दैन, यस्तो भएर अनि पछि यस्तो छ। वर्ल्डको सबैभन्दा स्टिपेस्ट रे नि त।
अनि त्यही भएर पनि यसरी जानुभन्दा चाहिँ हामी यसरी सुपरम्यान गर्दै गएको चाहिँ एकदम रमाइलो हुन्छ।
मेरो फोटो पनि राम्रो आएन मेरो आँखाले गरेर, त्यही भएर फोटोकै लागि भए पनि एकचोटि सुपरम्यान जिप लाइन गर्छु।
हामी लाइक ऊ नै थिएनौँ कि हामीले सुटको लागि भनेर हाम्रो सुटकेसमा सबै लुगाहरू सुटकै मात्र भयो।
प्रिपेयर्डै थिएनौँ हामी,
अनि हामीले अब एक दिन मात्र बस्ने भनेर हामीले त्यस्तो धेरै प्लानै गरेको थिएनौँ। अनि
पोस्टपोन भयो, भोलिपल्टलाई सर्यो, भोलिपल्ट हुनुपर्ने पर्सिपल्टलाई हुने भयो, अनि दिनभरिलाई के गर्ने?
भोलिपल्ट सर्यो, अनि के गर्ने भनेपछि अनि त्यहाँ गएर हामीले जिप लाइन गऱ्यो। हामी लिटरली हामीसँग हामीले जुत्ता लगेको थियौँ, लग्न चाहिँ सुटको लागि भनेर लगेको थियौँ जुत्ता, तर हिल्समै गएको हामी,
तर हामी लन्चको लागि बाहिर निस्केको अनि त्यतै त्यतैबाट ल जाऊँ न त भनेर गएको हो कि खासमा, अनि हामीले हिल्समै गरिदिएको,
त्यतै त्यतै गएको, हामीले हिल्समै गरेको।
तर रमाइलो भयो,
तर जुत्ताले फरक पनि पर्दो रहेनछ।
फरक पर्दैन त्यो जस्तो राख्नु त
तर चिसो चाहिँ एकदमै अहिलेको बेलामा तपाईँहरू कोही पनि जोही पनि सारङकोटबाट त्यो जिप लाइन गर्न चाहनुहुन्छ भने या गर्न जाँदै हुनुहुन्छ भने एकदमै बाक्लो लुगा प्लस 11 to 2, 2:30 बजीसम्म मात्र जानु, नभए 3 बजीदेखि उता चाहिँ एकदमै हावा लागेर हाम्रो के को ताजा खुल्यो के हो त्यो कमेन्टहरू पनि हेर न, सबै स्किप भयो कमेन्ट।
एकदम बाक्लो लुगा लगाएर to उनो ल खुलो ए ल स्किप होइन हेरेको छैन। अँ भन्नु न।
अनि हावा चाहिँ एकदम बढी लागेर हामीलाई त कस्तो जाडो भएको, एकदमै चिसो भएको हामीलाई त। अझ मैले चाहिँ अलिकति हाइनेक टाइपकै ड्रेस लगाएको थिएँ, प्रिन्सीले चाहिँ अलिक ओपन नै टाइपको थियो, हल्का नर्मल टी सर्ट जस्तो मात्र थियो। त्यही भएर पनि यसलाई पछि यहाँ आउने बित्तिकै एकदमै चिसो लाग्यो।
मेरो त 2 दिन 3 दिनसम्म त मेरो स्वरै ननिस्केको, स्टिल अहिले पनि ऊ छ कि। अस्ति डबिङमा जाँदा के त काली गए गोरी आउँछन्को, अनि त्यो लास्टको वाला सिनमा के रे भन्ने नि त, त्यो हाई पिचै नगएको के मेरो त, के रे गरेर भएको के। स्टिल अहिले पनि मेरो स्वर ऊ भाँसिरहेको छ क्या, त्यसको त्यो चिसोले च्या ऊ ठ्याक्कै समात्यो मलाई।
एकदमै पोखरा चाहिँ जाँदै हुनुहुन्छ भने एकदमै नै बिहान र बेलुका त यति चिसो छ नि, लिटरली कामिन्छ कि। हामी त यसपालि पुरा ज्याकेट स्याकेट किनेर हामी त तम तयार परेर बसिरहेको छौँ कि लिटरली यस्तो धेरै चिसो हुने त्यो फेरि उसमा हामी चाहिँ टेरन लाउन्जमा जाँदैछौँ हाम्रो न्यु इयर इभ मनाउनको लागि। सबैजना आउनु होला त्यहाँ, रमाइलो हुन्छ। तर हाम्रो चाहिँ फर्स्ट, ओ वाउ क्याप, हाम्रो चाहिँ फर्स्ट न्यु इयर यसरी मनाएको पहिलो हो प्रिन्सी।
पहिलो हो हामीलाई, पहिलो रे पहिलो हो, पहिलो हो। तर ल यहाँ यहाँ सुत ल ल।
बस बस ल नि त यहाँ बस न त, ल यहाँ बस, म अनि मम्मीले ओढाइदिन्छु, म ओढाइदिन्छु ल यसलाई।
युएसए कहिले आउने भन्नुभएको छ? प्रिजा कहिले जाने युएस?
हामी
सरी हाम्रो मुडै छैन युएस, सरी।
है कति धेरै घुम्न, तर मलाई चाहिँ के भएको हो पहिला नेपालकै लाइक मनाङहरू
यहाँ छिन् हामी कालु कुमारी, यसरी सुत्छिन्। अब सुत्छिन् नि, अब यिनको सुत्ने बेला भयो। ल ल अब सुत्छिन्।
भइसक्यो। क्याट मात्र देखाउँदा ऊ हुन्छ हो। अलि पर जाउँ त बहिनी। ल अब हामीलाई हिटर दिनुभयो हाम्रो म्यामले।
अँ मलाई त चाहिँदैन, माथि ज्याकेट लगाएको छ।
राम प्रिन्सी
ए हजुर हजुर, ए हजुर, ए भन्नुभएको छ। क्यासा खुसु के गरेको
के को ख्यासाको सुख भयो?
अघि यस्तो गरेको हल्का दिदीबहिनीको सल्लाह।
क्युट दिदीहरू, can you give me poses भन्नुभएको छ। प्लिज पोजहरू दिउँ एउटा।
ल
ल पर्खी टाइम दिउँ ल।
भयो, ल 1 2 3 गो।
ए
ओके, हामीलाई के पहिला मलाई ठ्याक्कै यो कपाल यस्तो भएर याद आयो कि जहिले पनि सानोमा मम्मीहरूले भड्डुकट काटिदिने, अनि आफूलाई चाहिँ लामो लामो कपाल मनपर्ने। अनि त्यतिखेर रमाइलोमा चाहिँ हाम्रो त्यो टिभीमा त्यो अरू च्यानल आउँदैन थियो, त्यही नेपाल र कान्तिपुर मात्र हो कि कुन। अनि दिउँसो शनिबार त गीतहरू दिन्थ्यो नि त, अनि त्यहाँको अब हिरोइनहरूको हेर्दा यो कपाल यस्तो यस्तो हुन्थ्यो कि, अनि हाम्रो कहिले हुने होला, मेरो कहिले हुने होला जस्तो लाग्थ्यो। तर के रहेछ भनेको त लामो कपाल हुने बित्तिकै त्यस्तो हुँदो रहेछ।
पछाडि मजाले जाँदो रहेछ। ओ वाउ,
हामीलाई लामो कपाल मन पऱ्यो। झन् अहिले मैले तेल लाउन थालेपछि कपाल त आमामामामा सल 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 छ। हिजोसम्म छल छल थियो, अहिले कपाल सल सल छ। हिजोसम्म छल छल, आजदेखि तामे ढुकुर। ओ वाउ, यसो गरेको पनि छ। अनि अरू के छ हाम्रो सुनाउनलाई पक्नु ल, धेरै पछि लाइभ आएको हामी। सनसिल्क पिङ्क के सनसिल्क हामीलाई चाहिँ पिङ्क एकदमै धेरै फाप्छ।
सनसेलको कमाल होला।
अनि म चाहिँ अस्तिसम्म पनि म चाहिँ बेलुकै मसाज गरेर सुत्थेँ कि तेल लाएर। अनि हामीलाई स्वस्तिका राज भण्डारी हाम्रो के अरे मेकअप आर्टिस्ट हुनुहुन्छ, उहाँले त्यो सनसिल्कको इभेन्टमा चाहिँ भन्नुभयो कि 2 घन्टाभन्दा धेरै चाहिँ राख्न हुँदैन अरे, किनकि स्काल्फले पनि ऊ के भन्छ सास फेर्न पाउनुपर्छ समथिङ के भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ म नुहाउनु 2 घन्टा एटलिस्ट 1.5 या 2 घन्टा अगाडि चाहिँ तेल लगाउँछु। अनि पिङ्क कलरको सनसिल्क स्याम्पू त्यो युज गर्छु, एकदमै नै राम्रो हुन्छ, लिटरली एकदमै नै राम्रो हुन्छ कि कपाल। तेल चाहिँ लगाउनु हुने मान्छेले।
कार्टुन जस्तो लाग्छ कि तिमीहरू। कुन cartoon? Tom and Jerry?
Thank you. कुन Cartoon? Moomin, Tom and Jerry, हामी
हामी Moomin हेर्छौँ प्लिज। त सानो माया अनि म स्टिङ्की।
सानो माया। मुमिनको गर्लफ्रेन्ड के अरे?
के थियो त थाहा भएन हौ। त सानो माया, म स्टिङ्की।
खोइ के म्याडम हौ।
Thank you, thank you gun Chhetri, thank you.
Thank you. नाम त पढाउनु Chhetri, Sorry
Love from Pokhara guys अरे Bimal Sapkota. Love from Twinny girls.
Tini Girls.
अरे नि यो पोखरामा के त्यस्तो छ, म अरू कमेन्टमा आहा जाओस् नजाओस् पोखरा लेखा कमेन्टमा चाहिँ जान्छ।
पोखरासँग रिलेटेड चाहिँ जान्छ जान्छ।
Which prince अरे? प्रिन्सी, म प्रिन्सी अनिताजी।
प्रिन्सी भन्नुभयो कि प्रिन्सी मेरी बहिनी।
भन न भन तिम्रो पोखरा अरे, एकजनाले पोखरा लेख्नु भएको छ।
एकदम हामीलाई लास्ट डे पनि पोखराबाट फर्किँदा पनि अझै बस्न पाए हुन्थ्यो भन्ने भएको थियो।
रबिन के विमल सापकोटाजी पोखरा कस्तो लाग्छ अरे प्रिजमा?
किन होला है? ओ गड, कुरै छोडिदिनु, हामीले यहाँ पोखराको तारिफ गर्न थाल्यो भने भरे राति कति 12 बज्छ होला हामीलाई। यस्तो मनपर्छ कि लिटरली हामीलाई पोखरा यति मन पर्यो नि, यति मनपर्छ। त्यहाँ जाने बित्तिकै होइन अर्कै छुट्टै टाइपको फिलिङ्स आउने कि भाइब्सै छुट्टै आउँछ कि त्यहाँ जाँदाखेरि।
मनी पोखराबाट अरे गोकुल, गोकुल हेलो।
हेलो।
पोखरावासीलाई मात्रै हेलो रे।
अनि अरू के सुनाऊ है, अरू के के छ?
Sagun from Pokhara, hello Sagun.
मलाई बन्जी चाहिँ लिटरली म सिङ्गल बन्जी चाहिँ हान्छु।
स्नर्क म्याडन मेडेन मैडेन के हो स्नर्क मैडेन?
ए मैडेन खोइ के हो?
हामी त म्याडम भन्थ्यौँ है। ला छ्या
अझ अहिले ऊ आइरहेछ नि, भेडेटार घुम्दा घुम्दैलाई धेरैजनालाई चाहिँ धेरै टाढा घुम्दा घुम्दा, मैले त भेडे टाढै भने भेले टार चाहिँ भन्थेँ, भरे लास्टमा भेडे टार रहेछ नि त।
धेरै टाढा घुम्दा म त तर भेडे टाढै बरु भेलेटार चाहिँ सुन्थ्यो, भेडेटार रहेछ।
भेले कि भेडे टार?
भेडेटार हो खासमा, तर हामी चाहिँ भेलेटार।
भेडे टार हो, हामीले भेले टार भन्थ्यौँ।
अब पोखरा फेरि पनि अरे। हजुर एकदम हामी
प्लान बनाइरहेछौँ हामीले।
एकजना अलि मोटी हो र हजुर म थोरै मोटी।
ऊ अलिकति मोटी हो, झन् अगाडि बसेपछि त सकियो।
म यसरी बसेँ भने त प्रिजमालाई म छेक्छु।
म चाहिँ खै खै
प्रिजमा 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 प्रिजमा।
त्यही भएर पनि भिडियोमा प्रिन्सी कहिले नै अगाडि आउँदिनँ।
दिदी हजुरको कपाल कति राम्रो छ, तर कुन स्याम्पूले नुहाउनुहुन्छ?
यो चाहिँ सनसिल्क स्याम्पू पहिला नुहाउनु अगाडि
मैले चाहिँ भाइरल ओइल लगाउँथेँ अनि त्यो सकिएको कारणले मलाई यति अल्छी लागेको छ, मैले बनाउन पनि भ्याएको छैन। तर तोरीको तेल, प्योर तोरीको तेल यो मिलबाटै किन्न पाइन्छ।
या
मिलमा गएरै लिएर आएको तेल 2 घन्टा एटलिस्ट नुहाउनु 2 घन्टा अगाडि लगाउने, मजाले मसाज गर्ने, मजाले मसाज गर्ने। अनि त्यसपछि चाहिँ मैले चाहिँ सनसिल्क स्याम्पू युज गर्छु, सनसिल्कको पिङ्क कलर। मलाई चाहिँ पिङ्क कलर एकदम फाप्छ, त्यही भएर मैले चाहिँ सनसिल्कको पिङ्क कलर चाहिँ युज गर्छु। यो त्यही भएर भयो। अझै मलाई कपाल एकदमै लामो बनाउन मन छ, तर के हुन्छ के हुन्छ ल काटौँ न त भन्ने हुन्छ, फेरि छोटो भइहाल्छ। अब चाहिँ म काट्दिनँ कपाल।
ओ रेडी भएर बस्नु अरे, के को लागि?
रेडी भएर बस्नु के को लागि, रेडी छौँ।
हजुर हामी पोखरा जान एकदम रेडी छौँ। सरी।
खै को हो?
आयो म त दुइटै दुई उस्तै।
ए उस्तै देख्छु भन्नुभयो। अलिकति मोटी, त्यो कहिले पनि न ऊ म जतिको दुब्लाउन सक्छिन् न म ऊ जतिको मोटाउन सक्छु, त्यही भएर जहिले पनि मोटी चाहिँ प्रिन्सी। तर म पनि मोटाएछु नि प्रिन्सी।
प्रिन्सी दिदी हजुरको भोइस के भएको अरे?
ए मेरी बहिनीको भोइस चाहिँ भाँसेको। अलि यसो गर न।
घर अस्ति आउनु पर्थ्यो है, म मेरो त ऊ जस्तो भस्मे डर जस्तै भएको।
अस्ति मैले कस्तो हाम्रो भस्मे डन्डा जस्तै भएको।
एक दिन राति कालो उठी होइन, अनि उसको टर्न थियो क्या उठ्ने, अनि यसरी बोलाउन नसकेर मैले यसरी झसझस्काएको के, त्यस्तो आवाजै निस्केको थिएन मेरो।
बोलाउन चाहिँ सिरक यसरी ताने कि के मेरो।
Bye bye.
By.
चाहिएको छ भने भन्नु, तोरीको तेल चाहिएको छ भने भन्नु होला है अरे।
मिलमा पाउँछ शुद्ध तोरीको तेल।
अँ सकेसम्म मिलको लगाउनु, शुद्ध तोरीको तेल। मेरी दिदी यति अल्छी छिन्, अनि त्यो
बुइनी म कसरी अल्छी छु बाबा,
होइन त्यही त्यो तेल बनाउँथेँ क्या पहिला भाइरल ओइल, अनि सकिएपछि उसलाई यति अल्छी लाग्यो, बरु मेथी पड्काएर बरु लगाउँछ, तर त्यति जाँगर छैन।
मैले बनाएकै छैन तोरीको तेलमा। ए साँच्ची मैले बिर्सेँ त्यो। हल्का मनतातो मेथी पड्काएर लगाउनु ल, राम्रो हुन्छ कपाल। मेथी राम्रो हो नि त कपाललाई।
तिमीहरू कति दिनका फरक छौ बुनुहरू अरे? हामी दिनको होइन, हामी 5 मिनटको फरकमा।
5 मिनटको।
दिनको भएको भए त आराम, लेबर पेन कम हुन्छ।
म के भन्नु मलाई त है, मलाई लिटरली मलाई जिप लाइनिङ पनि गर्न मन छ, बन्जी, सिङ्गल बन्जी चाहिँ गर्ने हो म चाहिँ गर्छु, सिङ्गल बन्जी चाहिँ म हान्छु।
तर बन्जी हामी गर्छौँ, अँ बन्जी गर्छौँ। मलाई पनि
प्याराग्लाइडिङ पनि एकदमै गर्नु मन छ, तर मलाई प्याराग्लाइडिङ चाहिँ डर लाग्छ भनौँ होइन।
डर लाग्छ,
मलाई पनि एकदमै नै डर लाग्छ प्याराग्लाइडिङ। म प्याराग्लाइडिङको लागि चाहिँ मसँग आँट चाहिँ छैन।
प्याराग्लाइडिङ चाहिँ सक्दिनँ। अँ
ओ गड, मलाई एकदमै डर लाग्छ। बिटिएसको फ्यान हो भन्नुभएको छ। हामीलाई दिपा दमन्ताले सिकाएको यही एउटा ओप्पा मात्र थाहा छ, हामीलाई केही पनि थाहा छैन।
यही एउटा हो। नो। भाइरल तेल कसरी बनाउने रे प्रिजमा? सेफ।
पहिला तोरीको तेलमा मेथी फुराउनु, अनि त्यसमा अदुवा काटेर लसुन, प्याज अनि घिउकुमारी मसिनो पिस पिस पारेर त्यसमा हालिदिनु, पकाउनु, एकदमै मजाले पकाएर एकदमै।
दिपा दमन्ताको युट्युब च्यानलमा पनि छ, उनीहरूले ट्युटोरियल नै बनाएको छन्।
ए दिपा दमन्ताको युट्युब च्यानलमा पनि छ है। अनि त्यो हालेर अनि एकदम मजाले पकाउनु, रातो नहुन्जेलसम्म पकाइरहनु, अनि रातो हुन्जेलसम्म पकाउनु।
गर्मी नै भयो।
त्यसपछि त्यसलाई रातो भइसके पछाडि ग्यास बन्द गरेर त्यो त्यत्तिकै नै छोडिदिनु, ओभरनाइट राखिदिनु, रातभरि राखिदिनु। भोलिपल्ट बिहान दुईवटा तेल छुट्टै छान्नु, अनि त्यो जुन छोक्रा बाँकी हुन्छ त्यसलाई चाहिँ सुकाएर नै गर्दा, सुकाएर त तेल कहिले सुक्नु है, ग्राइन्ड गर्नु। अनि लगाउने बेलामा चाहिँ अलिकति यति त्यो पेस्ट र तेल लगाउनु, मजाले 2 घन्टा जति मसाज गरेर लगाउनु, एकदम राम्रो हुन्छ कपाल। तेल सुट गर्ने कसैको फेरि कपालमा तेल सुट हुँदैन, कसैको फेरि कोकोनट ओइल पनि हुनसक्छ। मलाई कोकोनट ओइल चाहिँ हाल्न मिल्दैन।
प्राय कतिजनाको फेसमा पिम्पल्सहरूको प्रब्लम छ भने चाहिँ टाउकोमा छ भने
पिम्पल्सको प्रब्लम छ, एक्नी प्रब्लम छ भने चाहिँ तेल चाहिँ युज नगर्नु।
तेल युज चाहिँ नगर्नु, तेल
तेल, डेरी प्रोडक्ट, सिरम, टाउकोमा लाउने सिरम।
सिरमहरू, टाउकोमा लाउने सिरमहरू चाहिँ कहिले पनि युज गर्नु हुँदैन। गर्न एक्सपिरियन्स हुन्छ प्याराग्लाइडिङ होइन, एकदमै नै हामीलाई एकदमै गर्न मन छ, तर पनि फेरि अलि डरै लाग्छ, त्यो त्यत्रो हाइटमा हुन्छ है। अनि अलि
मैले त अस्ति देखेको होइन, यसरी के यो भयो नि, यहाँ मान्छे भयो नि, यसरी यसरी घुमाएको के म त।
ए अँ साँच्ची हामी खाना खाँदै थियौँ अनि यस्तो यता हेरेको त डाँडामा त फन फनी यसरी घुमाउने के।
त्यो आफै घुमाइदिनुहुन्छ अरे नि त।
अँ त्यो त थाहा छ, सोधेर मात्र घुमाउनुहुन्छ, तर पनि झट्टै हेर्दा म मेरो ऊ ल्याउँछु।
गड हामीले त माथिबाट सबै तल प्रसाद झर्छ होला बमिटको।
हो, हाम्रो चाहिँ प्रसाद झर्छ।
कसम म चाहिँ बमिट गर्छु होला सायद, मलाई चाहिँ त्यस्तै लाग्छ। प्याराग्लाइडिङ चाहिँ म चाहिँ बमिट गर्छु होला।
कतिजना त बेहोस हुन्छ नि।
अँ ट्रिटमेन्ट कुन युज गर्नुहुन्छ अरे? हामी खासै म चाहिँ ट्रिटमेन्ट युजै गर्दिनँ साँच्ची।
मैले त ट्रिटमेन्ट युज गर्नै छोडिदिइसकेँ।
एक्ने आएको फेसमा ट्रिटमेन्ट पनि युज नगर्नु। ट्रिटमेन्ट एकदमै ऊ भयो भने चाहिँ तल तल कन्डिसनर लगाउनु, न त हत्तपत्त कन्डिसनरहरू पनि नलगाउनु।
अलि अलि उता जान आइहाल्छ यता। अँ मैले त ट्रिटमेन्टै युज गर्दिनँ। आमा मेरो कपाल किन यस्तो सलल भएको होला?
के अरे सनसिल्कको पिङ्क कलरको युज गर्नु होइन, जस्तै अरू बेला त नआएर।
होइन, यस्तो पिङ्कै भन्ने होइन, कसलाई चाहिँ सुट गर्छ गर्दैन भन्ने कुरा हो।
होइन, मलाई चाहिँ पिङ्क एकदमै राम्रो लाग्यो।
हामीलाई चाहिँ पिङ्कले नै सुट गर्छ कि, सानैबाट पिङ्कले नै सुट गर्ने, त्यही भएर हामीले चाहिँ पिङ्क नै युज गर्छौँ।
पिङ्क एकदमै नै धेरै।
अरू ट्राई पनि गरेको छैनौँ। अब सुट गरिरहेछ भने पिङ्कै युज गरौँ भन्ने हुन्छ।
फेसमा के लगाउनु भएको छ सिस अरे? म त मुखै धोएको छैन, लाइभ आउनुपर्छ भने यसो मस्कारा लगाएको थिएँ कि के मुख धुनु, लाइभ पछि मुख धुन्छु भनेर। के अरे के लाउँथेँ, के लगाएको है मैले मोइस्चराइजर अनि सनस्क्रिन।
मोइस्चराइजर जहिले पनि।
प्रिजमा अगाडि आउनु पऱ्यो प्लिज। प्रिन्सितीको रिप्लाई आएन होइन, प्रिजमा बोलिरहेको थिएँ कि त्यही भएर।
कमेन्टहरू स्किप भयो भनेर होला। पख्नु त मैले।
इलाम पनि आउनु न, इलाममा पनि छ प्याराग्लाइडिङ अरे ममता निरौला चाहिँ।
ओ गड है, घुम्ने ठाउँहरू कति छ है घुम्नलाई।
अब हामीलाई पोखरा चाहिँ हामीले प्लान त्यसरी गरेको थिएनौँ।
खै कहिले हो कहिले।
अनि अस्ति जब सुटमा गइसकेपछि त्यो फेरि त्यो हुन्छ नि, के भन्छ नि, रहर जाग्यो क्या, कहाँभित्र मरिसकेको रहर। अब पहिले पोखरा गइसकेको थियौँ नि त, अनि अस्ति नै चितवनबाट फर्किँदा पनि पोखरा गएको थियौँ, त्यो मरिसकेको रहर पनि जाग्यो के। अनि त्यही भएर अनि जाऊँ न त क्रिसमसमा भनेर जान लागेको। अनि अब गइ नै सकेपछि घुम्छौँ 2-4 दिन। अनि त्यसपछि अबको चाहिँ हाम्रो प्लान चाहिँ उसमा छ, के अरे उहाँ हौ कालिन्चोक एकदमै धेरै जानु मन छ।
कालिन्चोक मन्दिर चाहिँ जानु हुँदैन हाम्रो एक वर्ष। अब हामी कालिन्चोक हिउँ चाहिँ खेलेर आउँछौँ, किनकि हामीले हिउँ देखेको पनि छैन, असिना मात्र देखाएको छ। गर्नुभयो होइन होइन नाइ नाइ।
फेस सेभिङ गर्नुभएको छ तपाईँहरूले? नै, फेस सेभिङ चाहिँ गर्दैनौँ, मलाई त डर लाग्छ त्यो ब्लेडले यस्तो यस्तो गर्छ। म त अँ हामीले गरेन, तर कस्तो राम्रो हुँदो रहेछ नि।
यस्तो धेरै त्यो ऊ हुनेको हेयर हुनेको गर्ने हो, हाम्रो छैन त्यस्तो धेरै
तपाईँले कपाल स्ट्रेट गर्नुभएको हो र अरे? हजुर, हाम्रो कपाल त फेरि
टेम्पररी। तर मैले चाहिँ नगरे पनि हुन्थ्यो बिहान, तर मलाई चाहिँ त्यो अलि भिडियो बनाउने दिन चाहिँ स्ट्रेट जस्तो भए पनि स्ट्रेटै छ भने पनि स्ट्रेट गर्नै पर्छ फेरि।
यो
ल तिमी पछाडि जाऊ बाबु, अब म सबजनाको कमेन्ट हेर्छु, उता जा।
ल
ओ
अथवा फेसवास कुन युज गर्नुहुन्छ अरे? म चाहिँ जुन पाएँ त्यही।
मेरी दिदी त
म त कहिलेकाहीँ मैले घुम्न जाँदाखेरि मैले मेरो लगाएको छैन भने म प्रिन्सीकै युज गर्छु। प्रिन्सी चाहिँ हजुर
एकछिन, तिम्रो कुन हो? तिम्रो कुन हो?
मेरो हिमालय फेसवास त्यही छ, त्यो पनि सकिएर अनि एकदम धेरै पिम्पल्स आएर अनि मैले छोडिदिएँ। आज चाहिँ मैले मेरो बहिनीको युज गरेँ। ओ एजेड 5 मिनटले जेठी चाहिँ म हो।
यो को एजेड देखियो?
कता हो कालिन्चोक भन्नुभएको छ? कालिन्चोक भने कता यो धोबीघाट भन्नुभएको छ, दोलाल घाटदेखि माथि होइन? त्यही
म गएर थोडी आउँछु।
भने जस्तो लागेको छ। हेर्नुहोस् न, हामीलाई पनि अलि थाहा नै भएन। कुन मोइस्चराइजर लगाउनु भएको? मैले चाहिँ निभियाको, म चाहिँ निभियाको लगाउँछु।
मेरो चाहिँ डक्टरले सजेस्ट गर्नुभएको, दिनुभएको, प्रेसक्राइब गर्नुभएको होला।
मेरो चाहिँ एलोभेरा को छ सायद।
Can I get some poses भन्नुभएको छ अर्जुन किशोरजीले। Thank you. Dolakha Charikot हो अरे। ए ओके, उता हो कालिन्चोक।
अँ, दोलालघाट चाहिँ होइन, दोलखा चाहिँ हो।
ए होइन, त्यतै हुँदै जाने। अस्ति हाम्रो छलछलको दोलालघाटमा सुट हुँदाखेरि यतैबाट जाने हो कालिन्चोक भने जस्तो लाग्छ।
तर है कस्तो डर लाग्ने के, बाटो एकदम खत्तम छ अरे। खै I don't know के हो।
जाने ठाउँको बसेर सबै बुझ्नु होइन, त्यो त जाने बेलामा बुझ्ने हो। हामीले सोचेको चाहिँ हो, सोच चाहिँ हो, तर प्लान भइसकेपछि त त्यो त पछि कुरा हो।
हाम्रो सोच चाहिँ
दोलखामा पर्छ। ए ओके, दोलखा टाढै छ नि होइन? काठमाडौँबाट कति लाग्छ?
लाग्छ नि टाइम।
5-6 घन्टा लाग्छ? आमामामा, गाडीमा
कस्तो है।
भमिट गरेर।
अझ त्यहाँबाट कालिन्चोक जाने बाटो त अझ त्यहाँनिर माथि चढ्दा नै चढ्दैन अरे गाडी।
दोलालघाट जहाँ हुँदै जाने हो कि
कि त्यो कि मनाङ हो त्यो, होइन त्यही कालिन्चोकमै हो। त्यहाँनिर जाँदा चाहिँ होइन हो हो हो, त्यहाँनिर पनि त्यही त्यतैको जिप हुन्छ अरे, त्यो मात्र माथि तान्छ अरे गाडीले। त्यही भएर आफ्नो प्राइभेट गाडीहरू लग्नु भएकोहरूले पनि त्यहीँ छोडेर अनि जिपमा जानुहुन्छ भन्ने सुनेको है मैले चाहिँ। है हामी त गएको छैनौँ, त्यही भएर थाहा छैन।
5-6 घन्टा लाग्छ अरे। अँ त्यही 5-6 घन्टा हो।
लाग्छ।
नेपालको ऐश्वर्या अरे।
Thank you.
Oh God, thank you so much Sanjeev Kumarji. Live access is needed to go live as a host. खोइ हामीले एक्सेस दिन पर्ने बनायो कि? हामीलाई यो लाइभको बारेमा चाहिँ अलि बढी त्यति धेरै आइडिया छैन।
आइडिया भएन।
ओ वाउ, बजगाई सबिन कति राम्री हजुर म्याम अरे। मेरो साथी इन्टर्न गर्न दुबई गइसकिन्।
सबिना
यसो हामीलाई एयरपोर्ट बोलाइ मात्र दिएको भए पनि हामी खादा लिएर आउँथ्यौँ। ठिकै छ।
फर्किँदा लिएर जानु नि त खाँदा।
हेयर केयर म चाहिँ हेयरमा त्यही अघि मैले भने म तोरीको तेल अनि त्यस पछाडि सनसिल्क स्याम्पू युज गर्छु। 2 घन्टा अगाडि मात्र नुहाउनु, 2 घन्टा अगाडि मात्रै युज गर्नु होला है तेल चाहिँ। गिफ्ट दिन मन थियो, म बर्थडे, अब बर्थडेमा दिन्छु है हजुर अरे। हस् हजुर। माथि सबै।
मेरी क्रिसमस सबैजनालाई, मेरी क्रिसमस एडभान्समै।
मेरी क्रिसमस।
हुन त कति बाँकी छ, 8 बज्यो, 9 10 11 12, 4 घन्टा त छ।
स्किन केयर चाहिँ मेरो चाहिँ खासै धेरै केही छैन। म चाहिँ बिहानै खाना खाएर नै हुन्छ मेरो त, ब्रस गर्ने पनि
मैले प्रिज्मालाई म सनस्क्रिन लगाउने बेलामा यस्तो उ गरेर निकालेँ, प्रिज्मा ला भनेर यसरी दिनुपर्छ।
दिन्छ यसले।
मेरी दिदीको स्किन केयर।
अनि म यही निभियाकै मोइस्चराइजर लगाउँछु अनि सनस्क्रिन लगाउँछु बिहान चाहिँ। अनि बेलुका चाहिँ यही फेरि मुख धोएर मजाले मोइस्चराइजर र यो भिटामिन सी सेरम, यो चाहिँ हामी बहिनीको हो तर मम्मी र मैले हडपेको छौँ। पिम्पल्स कसरी जान्छ भन्नुभएको छ, त्यो चाहिँ पिम्पल्स हेरी हेरी हुन्छ, यो बारेमा त मलाई थाहा छैन, तिमी नै भन। ओ गड।
सरी ल, के अरे पिम्पल्स I mean त्यसरी त जाँदैन, स्टार्टिङमै अलिअलि छ भने चाहिँ राम्रो क्लिनिक। अब यस्तो हुन्छ, क्लिनिक पनि कसैलाई फाप्ने कसैलाई नफाप्ने हुन्छ। मैले यति धेरै कति खर्च हुन्छ फेसको क्लिनिकमा होइन, स्किनको क्लिनिकमा यति धेरै खर्च हुन्छ, म्याक्सिमम् खर्च इफ हेल्थमा सबैभन्दा बढी चाहिँ त्यसमै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। प्रोडक्टहरू किन्यो लगायो त्यही पनि हुँदैन, अनि फेरि ल अब यहाँ चाहिँ नहुने रहेछ है भनेर अर्को क्लिनिक धाउनुपर्छ। मैले 4वटा क्लिनिक धाएँ, 4वटा क्लिनिक पछि मेरो चाहिँ कति, मेरो त प्रिज्मा 6 क्लासदेखि नै थियो है, म बानेश्वर हुँदादेखि नै थियो है। अलिअलि यहाँनिर त्यो सानो सानो थोरै थोरै बिबिराहरू आउन थालेको थियो, अनि ए अब सानोमा त हो भनेर छोडिदिएँ। अनि जब यता चाबेल आइयो,
अलि उसमा भन्नु, के भन्छ,
होइन भन्न खोजेको स्टार्टिङदेखि नै के,
यहाँ सबैको रिप्लाई दिनु पर्यो नि त, अनि भरे हुन्छ।
ए सरी सरी सरी, खुट्टो छोड अलिकति। अनि त्यो जति आफूले केयरलेस गर्यो त्यति नै झन् वर्स्ट हुन्छ, किनकि त्यो अलि एक्टिभ पिम्पल्सहरूले बिस्तारै बिस्तारै त्यसलाई केयर गरेन भने त्यसले दागहरू बस्न थाल्छ। मेरो चाहिँ एकदमै वर्स्ट भइसकेको थियो, मैले 4वटा क्लिनिक पनि धाएँ, कुनैमा पनि नभएर अहिले चाहिँ नेपाल कोरिया स्किन हस्पिटल यता यो शान्तिनगर गेटदेखि छेउमा छ, त्यहाँनिर अहिले ट्रिटमेन्ट गराइरहेको छु डक्टर बबी श्रेष्ठकोमा।
शान्तिनगर।
अनि एकदमै राम्रो भएको छ अहिले, लाइक फेसमा त्यो ट्रिटमेन्ट गरिसकेपछि चाहिँ राम्रो रिजल्ट आएको छ। त्यही भएर सबैजना, मैले एक दुईजनालाई सजेस्ट पनि गरेको थिएँ, I don't जानुभयो कि भएन, तर मलाई चाहिँ पर्सनल्ली चाहिँ एकदमै राम्रो लागेको कि मलाई सुरुमै भनिदिनु भएको थियो 6-7 मन्थ्स चाहिँ कम हुन नै लाग्छ भन्नुभएको थियो, कम हुन नै लाग्यो। 6-7 मन्थ्स नै भइसक्यो मैले मेडिसिनहरू लगाएको, कम भएको छ, कम्प्लिटली चाहिँ गएको छैन तर जाने प्रोसेसमै छ। त्यही भएर सबैजनाले त्यहाँ गएर इफ एकदमै वर्स्ट भइसक्यो भने चाहिँ एकचोटि गएर उ गर्नु होला, किनकि फेरि कतिजनाको भनाइ चाहिँ अहिलेदेखि मेडिसिन लगायो भने फेस सेन्सिटिभ पछि नराम्रो हुन्छ भन्ने खालको हुन्छ, तर अहिलेदेखि हामीले केयर गरेनौँ भने चाहिँ पछि त्यसले झन् नराम्रो बनाउँछ। त्यही भएर सुरुदेखि नै केयर गरेको राम्रो।
युट्युबमा भिडियो कहिले आउँछ अब अरे? चाँडै नै हामी त्यही, हामी यहाँ हामीसँग कन्टेन्ट छ, हामीसँग त्यो एउटा कन्सेप्ट चाहिँ हामीले सोचेको थियौँ, तर त्यही हामी के हो के हो, चाँडै आउँछ। तिम्रै मायाले सङमा पल्सासँग डान्स गर्दा त्यो सानो स्टेजमा, सानो स्टेज भनेको त्यो माथिको
सानो स्टेजमा डर लागेन कहाँ ए त्यो परालको वालामा म चाहिँ झन्डै लडेको थिएँ म एकचोटि
त्यो परालको माच, त पनि माथि चढेकी थिइस् र?
चढेँ त नि तिमीलाई, तर मेरो त्यो वाला पार्ट चाहिँ छैन, तेरो वाला चाहिँ छ।
ए सुत्नुहोस् नि, हाई गर्दै हुनुहुन्छ अरे। हाई सरी हौ, नगर्नु त्यस्तो छ्या।
सरी।
उसलाई दोहोरीको भाका मनपर्छ, तर मलाई प्रिन्सी र प्रिज्माको आँखा मनपर्छ अरे।
उरा
ओ God, thank you so much Saurabh रेग्मीजी। ए यसरी तारिफ त हाम्रो कसैले पनि गर्दैन।
एकचोटि फेरि पनि हाम्रो नयाँ गीत तामे ढुकुर देवीथान म्युजिक युट्युब च्यानलबाट आइसकेको छ। एकचोटि सबैजनाले गएर हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला, ह्यासट्याग टुनी गर्ल्सको लाइभबाट पनि कमेन्ट गरिदिनु होला।
अब के को बारेमा भन्नु त?
अरू के को बारेमा बोल्न मिल्छ त? सरी, यो यस्तो भयो कि प्लिजमा यो धेरै यो हिटर अन भयो, अक्सिजनको कमी भयो मलाई।
एज सोधिरहनु भएको छ एकजनाले। हो जाऊ त्यहाँ झ्याल खोला एकछिन।
उयो होइन, वासरुम पनि ढोका लगाएको छ, अनि त्यहाँ एउटा भेन्टिलेटर
त्यो खोल्दैन त अनि वासरुमको बाटै भए पनि हावा।
त्यहाँनिर अलिकति त माथिबाट हावा आउने थियो, त्यो पनि
जाऊ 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 जा जा जा। अल्छी। बिरालो पख्नु ल, कुन चाहिँ हो फ्लिप गर्ने यहाँ हुन्छ होइन। हेर्नु ल हाम्रो छोरी सुत
ल
ल सुत। हाम्रो छोरी चाहिँ यसरी सुत्छिन्।
उसको 3वटा कोलार छ, 3वटा ब्ल्याङ्केट छ, त्यसले पनि पुग्दैन कहिले काहीँ। उसलाई एउटा मात्रै ब्ल्याङ्केट राख्यो भने ऊ सुत्दिनँ, उसलाई एकदम त्यो भुकुलो हुन्छ नि बच्चाहरूलाई सुताउने हो, त्यस्तै चाहिन्छ मोटो खालको।
हो त्यस्तै टाइपको चाहिन्छ।
अनि दुईवटा ब्ल्याङ्केट थपिदिनै पर्छ, अनि त्यसपछि मात्र ऊ सुत्ने, नत्र त।
प्रिन्सी अलि मोटाएको जस्तो देख्छु।
हजुर, यो एक त यो ज्याकेटले पनि होला कि सायद, मोटो छ नि त।
हो प्रिन्सी के भयो? उसले कोतार्छ कि कोतार्दैन, सोफा मात्र कोतार्छ यसले। तर आज होइन बिचरा, यो घाउ त केही होइन। उसले यसरी उसलाई बौलाएको बेला उसलाई हात दिनु हुँदैन, ऊ बाउलाई राति यसरी टाउको दिने भयो कि उसले यसरी तलबाट पक्र्न खोज्दाखेरि यो
यसरी पकडेर चाहिँ टोक्न खोजेकी थिएँ, मेरो ठ्याक्कै आँखामा। मेरै गल्ती हो, मैले बुझ्नु पर्थ्यो मेरी छोरी कति बेला मलाई
के भयो?
त्यो देखेपछि डिस्ट्र्याक्ट भइहाल्छ। मेरै गल्ती थियो, म मेरो कालुको गल्ती म कहिले भन्दिनँ।
अहिलेसम्म कतिवटा भयो भिडियो भन्नुभएको छ म्युजिक भिडियो? हाम्रो कति भयो प्रिन्सी? 30+ चाहिँ भयो, तर 35 भयो कि, तर भएको छैन कि, भएको छैन होला।
30+ चाहिँ भयो, त्यसपछि चाहिँ 35 भएको छैन जस्तो लाग्यो मलाई।
जे होस्
32, 33 सायद। ए मेरो हाई सर्यो तँलाई छ्या।
खाना खानुभयो भन्नुभएको छ। हजुर हामीले चाहिँ खाइसक्यो खाना।
आए हुन्छ।
आँखा चाहिँ मलाई हो झिम्काएको।
ए मैले यस्तो गरेको थिएँ नि त, खासमा मैले आँखा झिम्काएको थिइनँ, यहाँ मेरो यहाँनिर ऊ छ के घाउ बनाइदिएको छ कि, त्यही भएर म कसैलाई पनि आँखा झिम्काउँदिनँ।
हजुर यो हाम्रो मामा घरको हजुरबा 2 वर्ष भयो बित्नु भएको, हाम्रो बुवाको। भात खानुभयो? हजुर हामीले भात खायौँ, टन्न भात खायौँ। हजुरहरूले खानुभयो?
ए प्रिजा उयो मेरो उठ्दैन यहाँनिर त्यो अदुवा पोलेर ल्याएको छ,
म नि अलिकति खाउँ।
म टोक्छ नि त।
यस्ती छे पक
एकदम राम्रो मेडिसिन हो अरे नि त यो, घाँटी भाँसेको, घाँटी बसेकोहरू छ भने, खोकी लागेको छ भने अदुवा पोलेर खानुपर्छ।
निन्द्रा निकै लाग्यो। खोइ यसलाई के को निन्द्रा, यो सायद हिटर अगाडि भएर।
होइन यो हिटर अगाडि अनि अक्सिजन आएको ठाउँमै आँखाले
तर होइन एकदमै के भन्छ एकदम छिटो निदाउनु थालेको छ आजकल।
म चाँडै निदाउन पनि थालेँ।
यस्तो के दिनभरि फोन हेर्छ, एकैछिन खाली हुँदैन उसको आँखा। अनि म चाहिँ खासै धेरै फोन चलाउँदिनँ। अनि राति अब राति चाहिँ जे इन्स्टा पनि चलाइरहेको हुन्छ, टिकटक पनि चलाइरहेको हुन्छु, फेसबुक नि हेरिरहेको हुन्छु। म फेसबुकमा पनि एक्टिभ छु नि त, ऊ छैन, सब हेरिरहेको हुन्छु। ऊ निन्द्राले भुस भएर प्रेमा निन्द्रा लागेको छैन गर्थे। अब ऊ दिनभरि चलाएर थाकिसकेको हुन्छ फोन।
खासमा निन्द्रा I mean किन यति धेरै लागेको फोन हेरेर, I mean phone त अरू बेला पनि यत्तिकै नै हो, अहिले पनि यत्तिकै नै हो, तर अहिले त एकदम धेरै, अहिले पनि आँखा यो माथि माथि यस्तो सबै दुखिसक्यो कि एकदम धेरै निन्द्रा लागेर।
बिहे गरे होइन अरे, हाम्रो चिउँडो खाली नै छ। यसरी के येलो स्वेटर कति हो नि?
यो येलो देखेको छ, यो ग्रिन हो खासमा, यो त 2 वर्ष 3 वर्ष अगाडिको है प्रिजा।
यो ग्रिन हो, तर यसले पछाडिको सिसको गाला मनपर्छ अरे।
Thank you. मलाई चाहिँ मेरो अलिक गाला मन पर्दैन हो, गाला भन्दा मेरो फेस कटै राम्रो लाग्दैन मलाई, यस्तो खालको छ कि यस्तो भयो। ए प्रिजमाको चाहिँ गोलो छ होइन, मलाई चाहिँ यस्तो मनपर्छ, मेरो चाहिँ यस्तो खालको छ, यस्तो जलन यस्तो देख
आफूसँग भएको चिजको कदर हुँदैन अरे, त्यही भएर।
होइन मलाई एकदम, म तँलाई थाहा छ त म आफूले कति कदर गर्छु भनेर। प्रिय
यो जिन्दगीको छैन अनुमान, तपाईँको भिडियोले 30 मिनट।
लभ you दिदी अरे, love you more.
Love you. कहाँ पो कहाँ देखे देखे जस्तो लागिरहेछ, कहाँ देख्नु भएको भन्नुहोस् त?
म सबैको दिदी हो भन्न,
म सबैको दिदी।
दिदी दिदीलाई सबैले देख्नु त भएको हुन्छ।
के हो
खै
झगडा? What was that?
खै
झगडा त हुन्छ नि, अबै झगडा त कुरै छोडिदिनु।
हाम्रो झगडा त्यस्तो त हुँदैन।
के चाहिँ यो तिमी के बोल्दैछौ? ए ओके, तिमी पछाडि बसेर बहिनीलाई होइन, तर बस्न एकछिन।
ला।
आयो, म यता बस्छु।
अब मलाई कसैले रिप्लाई पाइनँ भनेर चाहिँ दुखेसो नमनाउनु होला, मलाई आफै हजुरहरूले पछाडि जानु भन्नुभयो।
हिरा सरी। ओ नो, क्याटलाई देखाइसु न प्लिज। म खासमा त्यही नै गर्नु वाली थिएँ। यहाँ हेर्नु न,
अमोली कति लामले, सरी।
हेर
ला ला मेरी छोरी, तिमीलाई कसले डिस्टर्ब गर्यो साना?
कति राम्री चाहिँ, अझ यो एङ्गलबाट राम्रो देखिन्छ क्या। यो ला मेरी छोरीले थाहा पाई, तिमीहरू मेरो पर्मिसन बिना मेरो भिडियो लिन्छौ भनेर रिस।
अलि अलि।
सरी।
मेरी क्रिसमस सबैजनालाई।
सो क्याट अरे, मेरी क्रिसमस क्याट भन्नुभयो, क्याट भन्नुभयो है। ल कालुले पनि मेरी क्रिसमस भनेर विस गरेकी छिन्।
मनमा नै मलाई भनी भन्न।
बुनुहरूको मुस्कान नै मिठो के अरे हेमन्त श्रेष्ठज्यू, thank you so much.
अरे thank you, thank you.
अब म हेर मजाले पढ्छु। भगवान्ले त फुर्सदमै बनाउनु भएको हो के हजुरहरूलाई अरे। Thank you Manju Khand, thank you so much.
के हो?
उतापट्टि हो गड, हामी आजकल यस्तो झस्किन थालेको छौँ। पुष्पा फिल्म हेर्नुभयो बहिनी अरे। ओ गड, हामीले मुभी नै हेरेको छैनौँ। हामी अब मम्मी बाबा आएपछि हेर्छौँ 2-3 दिनमा। कति क्युट बिरालु अरे। हजुर हाम्रो यी म्याउ एकदमै राम्री छिन्, एकदमै ज्ञानी छिन्, एकदमै मिलनसार छिन्। उहाँ एकदम इन्सपेक्सन चलिरहेछ कहाँ के भयो।
मलाई एकदम डर लाग्छ कि
हामी अझ यतापट्टि होइन, यतापट्टि हो कि यता हो कि?
कहाँनिर हो प्रिन्सी? यही हाम्रै रोड
अब प्लिज अब पछाडि बरन्डाको ढोका लाग्छ।
ल छ।
हामी आज चाहिँ भूतको कुरा गर्दैनौँ ल।
हामी हामीले केही मुभी हेर्न पाएनौँ नि यसपालि।
स्पाइडरम्यान हेर्नुभयो अरे? नाइ, केही नै हेरेको छैन। राधे राधे हजुर, राधे राधे।
प्रिन्सी तिमी एकचोटि मसँग आऊ न, त्यो रुममा एकचोटि चेक गरौँ न।
के दिन ओ वा
आऊ न, आऊ न।
वा, मेरी दिदीलाई यति डर लाग्यो उसले, हामी यति डर पोख्छौँ नि लिटरली।
यो नि बजे जस्तै क्या।
हो र?
यो लाग्दैन फेरि।
त्यो थिएन कि पिजमा यतापट्टि पल्लो घरबाट त्यो ठ्याक्कै ड्याङ्ग भएको थियो कि।
भयो। आमा कस्तो देखाएको प्रिन्सी,
भर्खर देखाएको। कसले हो दिलमा तिर हाल्नेको हाने हुनुहुन्थ्यो। मलाई लागेर फेरि आइरहनु, फेरि आयो। ल पर्खिन, यो यसो गर्छु नि। हामीलाई अलिक डर लाग्छ कि यो अलिक बढी नै डर लाग्छ।
कस्तो चिसो हौ।
क्याट त आफ्नो मम्मीसित सुत्छ है होइन दिदी अरे। मम्मी म सानीमा।
मसँग के सिरकभित्र, अनि फेरि अब राति निन्द्राको बेलामा ऊ सिरकभित्र छैन भने छेउमा कुनामा बसेर हेरिराखेको हुन्छ कि। अस्ति एक दिन त कोट्याएकी क्या भित्र राख भनेर। मेरी छोरीको बयान गर भने म त
पछाडि ढोका हल्लिएको छ त अरे।
के भन्नुहुन्छ,
डर किन बाबा, डर किन बाबा?
डर किन बाबा?
होइन हामीलाई चाहिँ अलिक बढी।
मलाई चाहिँ डर लाग्छ अझ यसलाई आजकल। ए अनि सबैजना एकदमै सेफ बस्नुहोला। आफ्नो घरमा भएको गरगहनाहरू चाहिँ बरु ब्याङ्कको लकरमा गएर राख्नुहोला, तर घरमा नराख्नुहोला, किनकि चोर एकदमै नै चोरी एकदम धेरै बढेको छ। हाम्रै दोस्रो तलामा पनि कति भयो,
15 दिन 20 दिन जति भयो चोर लागेको। एकदमै धेरै सुनहरू लग्यो भनौँ होइन। अनि त्यही भएर सबैजना अलिकति सेफली बस्नु होला, दिउँसो घर एक्लै नछोड्नु होला भन्छु। एकजनाले चाहिँ यदि छोड्नै पर्छ भने पनि सबैजना घरमै बस्न पोसिबल पनि हुँदैन। त्यस्तो छ भने चाहिँ आफूसँग त्यो जुन एकदमै बहुमूल्य चिजहरू, बहुमूल्य नै भन्छ होइन, एकदमै महँगो चिज सुनहरू भयो, घरमा धेरै क्यासहरू नराख्नु। अनि सुनहरू चाहिँ जहिले पनि ब्याङ्कको लकरमा गएर राख्नु होला, चाहिएको बेला निकालेर ल्याउन पनि सजिलो हुन्छ। त्यही भएर केयरलेस नगर्नु होला, एकदमै सेफली बस्नु होला।
सबैजना एकदम सेफली। जाडोमा चुइङ्गम भयो रे, ला चुइङ्गम यो अदुवा हो खासमा। अनि अलि सेफली तालचा चाबी अलि राम्रोसँग लगाएर हाम्रो
ताल चाहिँ कस्तो भाँच्दो रहेछ चोरहरूले त, मैले त कहिले आँखाले देखेको थिइनँ।
अनि हाम्रो त्यो चोरी भएपछि चाहिँ अलि अलि बढी डर लाग्छ, अलि बढी। नत्र त प्रिजमा बरु डराउँथेँ एक्लै घरमा बस्दा, म त डराउँदिनँ थिएँ। अस्ति यो खोइ कहाँ गएकी थिएँ, अनि यसलाई बेलुका भयो, यस्तै 6:30 मात्र भएको हो, अरू पनि 6:30 मात्र भएको थियो।
ए म मिटिङमा गएको थिएँ।
मलाई त कति बेला आउँछ कति बेला आउँछ जस्तै भएको थियो कि त्यस्तो डर लाग्न थालेछ आजकल।
सुनिन्छ होला।
अनि अलिक चनाखो पनि हुनुपर्ने रहेछ।
बिग बस भन्नुभएको रहेछ, हामीले बिग बस हेर्नै छाडिदिइसक्यौँ।
छाडिदिनै सक्यो, म त बिचबाट हेर्छु भनेर भन्दै थिएँ, त्यो पनि खै त्यो कस्तो हुँदो रहेछ भने नि, एक चिज जब बिचमा ग्याप हुन्छ नि अनि हेर्नै मन लाग्दो रहेन रहेछ कि।
ग्याप हुन्छ नि।
सबैजनाले त हेर्नुहुन्छ होला है। I'm sorry. अस्ति भर्खर राति 1 बजे रातोपुरमा नि काठमाडौँमा राति चोरी भएको चाहिँ मलाई थाहा छैन। अनि अस्ति नै पनि फेरि ठ्याक्क हाम्रो यही टोल नजिकै चोरी हुँदा हुँदै एकजना छिमेकीले देख्नु भएछ ढोका खुल्लै भएको, जब कि त्यो घरमा कोही नै हुनुहुन्थेन अरे। अनि ढोका खोल्ने बित्तिकै तोडफोड भएको देख्नु भएछ। अनि
मलाई डर लाग्न थालिसक्यो।
है, अनि सबैजनालाई बोलाएर छिमेकीहरू सबैजना, अनि सबैजनाले घेरा लगाएपछि चाहिँ अनि पक्रिएको थियो अरे कि
कस्तो डर लाग्ने हो।
है।